दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। पतञ्जलि काण्डमा मुछिएका माधव कुमार नेपालको आज सुनाइ के आउला फैसला, यसबारेमा विशेष जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री हटाउन खोजेका छन् भन्ने अफवाह भएको प्रधानमन्त्री सचिवालयको भनाई। दुर्गा प्रसाईको आन्दोलनले देशलाई कस्तो भड्खालोमा लैजाला। एकाएक रवि लामिछानेको बारे ठूलो आयो बुटोलबाट खबर। आज रवि लामिछानेको मुद्दाको सुनाइ, यसबारेमा विशेष जानकारी के आयो आदेश। आजको अपडेटमा निकै महत्त्वपूर्ण समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मोन्था चक्रवातले आज बिहिबार बिहानदेखि देशका अधिकांश भागमा वर्षा हुँदा तापक्रम घटेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले बिहिबार देशका सबैजसो सहरमा पानी परेको जनाएको छ। बिहानदेखि परेको पानीका कारण काठमाडौँ उपत्यकासहित धनगढीको समेत तापक्रम घटेको छ। यसैगरी मोन्था चक्रवातले शनिबार बिहानसम्म देशका अधिकांश भागमा वर्षा हुने जनाएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशमा छिटपुट, अन्य प्रदेशमा मध्यम वर्षा हुने तथा शनिबार बिहानदेखि मात्रै मौसममा केही सुधार आउने जल तथा मौसम विज्ञान विभागका प्रवक्ता विभूति पोखरेलले बताएका छन्। आगामी 24 घण्टामा काठमाडौँ उपत्यकाका साथै आसपासका क्षेत्रमा वर्षा हुने जानकारी दिँदै उनले सबै स्थानमा निरन्तर वर्षा नहुने बताएका छन्। आगामी 24 घण्टामा कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका हिमभेगमा भारी वर्षा र हिमपातको सम्भावना रहेको समेत पोखरेलले बताएका छन्। यसैबीच मोन्था चक्रवातले शनिबार बिहानसम्म देशका अधिकांश भागमा वर्षा हुने जल तथा मौसम विभाग पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैगरी पछिल्लो समयमा आएको वर्षाले धेरै ठाउँका सडकहरू अवरुद्ध भएको समाचार पनि आएको छ। यात्रुहरूलाई ठूलो शास्ति खेप्नुपर्ने सम्भावना पनि देखिएको छ। त्यसैले काम नपरी र मौसमको पूर्वानुमान गरेर मात्रै यात्रा गर्न विभागले आग्रह गरेको छ। साथै यता भने प्रतिकूल मौसमका कारण मुलुकको हवाई उडान पनि प्रभावित भएको छ। मौसममा आएको खराबीका साथै इनरुट वेदर बिग्रिएकाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक तथा अन्तर्राष्ट्रिय दुवै उडान प्रभावित भएका छन्। विमानस्थलका प्रवक्ता रेन्जी शेर्पाका अनुसार प्रतिकूल मौसमका कारण आज आन्तरिकतर्फ केही उडान डाइभर्ट हुनुका साथै भरतपुर र तुमलिङटार विमानस्थलको उडान बन्द गरिएको छ। पोखरा विमानस्थल आवागमन बन्द छ भने डिपार्चर मात्रै खुलेको छ। काठमाडौँका लागि विराटनगरबाट उडेको श्री एयरलाइन्सको विमान उतै डाइभर्सन भएको जनाउँदै भैरवबाट काठमाडौँ उडेको सोही एयरलाइन्सको विमान भैरवा नै डाइभर्सन भएको छ। प्रवक्ता शेर्पाका अनुसार अन्तर्राष्ट्रियतर्फ नेपाल एयरलाइन्सको विमान भारतको नयाँ दिल्ली डाइभर्ट भएको छ। इन्डिगो एयरको विमान पनि नयाँ दिल्ली डाइभर्ट गरिएको जनाउँदै उनले एयर इन्डियाको विमान लखनऊ डाइभर्ट भएको बताएका छन्। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिजिबिलिटी 2500 मिटर रहेको प्रवक्ता शेर्पाले बताएका छन्। एनरुट वेदर खराबीले आन्तरिक उडानमा समस्या भएको विमानस्थल कार्यालयले जनाएको छ। यसबीच जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल बंगालको खाडीमा विकसित चक्रवात मोन्था कार्तिक 11 गते राति भारतको आन्ध्र प्रदेशमा प्रवेश गरेको छ। त्यसपछि उक्त प्रणालीले बिस्तारै कमजोर हुँदै उत्तर पश्चिम दिशातर्फ सर्दै न्यून चापीय क्षेत्रका रूपमा नेपालको मध्य भूभाग नजिक आएर पूर्ववत सर्दै गएको छ। आजदेखि कार्तिक 15 गतेसम्म नेपालको बागमती प्रदेश, कोशी प्रदेशको मौसम प्रभावित हुने महाशाखाले जनाएको छ। उक्त प्रणालीको प्रभावले मधेस र कोशी प्रदेशका अधिकांश स्थानमा तथा बागमती प्रदेशका केही स्थानमा मध्यम वर्षाको सम्भावना छ। ती प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन विभागले आग्रह गरेको हो। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा क्षति भएका सार्वजनिक भौतिक संरचना पुनर्निर्माणका लागि सरकारले स्थापना गरेको कोषमा बुधबारसम्म 6 करोड 24 लाख रुपियाँ मात्र सङ्कलन भएको छ। सार्वजनिक संरचनाको पुनर्निर्माणका लागि सरकारले असोज 8 गते राष्ट्रिय वाणिज्य ब्याङ्कमा भौतिक पूर्वाधार पुनर्निर्माण कोषको नाममा बैंक खाता खोलेर स्वैच्छिक रूपमा सहयोग गर्न सबैलाई आग्रह गरेको थियो। जसअनुसार व्यक्ति र संस्था गरेर करिब 6.25 करोड रुपियाँ बराबर सहयोग गरिएको अर्थ मन्त्रालयले जनाएको छ। कोषमा हालसम्म सहयोग गर्नेहरूमा संस्था कम र व्यक्ति धेरै रहेका छन्। रकमका आधारमा सबैभन्दा बढी 1.5 करोड रुपियाँसम्म सङ्कलन भएको छ भने एक दर्जनभन्दा बढी व्यक्तिबाट 1 रुपियाँ मात्रै प्राप्त भएको स्रोतले जनाएको छ। प्रदर्शनका क्रममा सरकारी र निजी क्षेत्र दुवै क्षेत्रमा ठूलो क्षति भएको छ। क्षतिको आकलन अझै हुन सकेको छैन। यद्यपि अर्थ मन्त्रालयका अधिकारीहरूले सरकारी र निजी क्षेत्र गरी 1 खर्बभन्दा बढीको क्षति भएको प्रारम्भिक तथ्याङ्क देखिएको बताएका छन्। निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघले 80 अर्बभन्दा बढी निजी सम्पत्तिमा क्षति पुगेको दावी गरेको छ। यता सरकारले क्षतिको विवरण र पुनर्निर्माण लगायतका अध्ययनको काम सुरु गरेको छ। सो कामका लागि 45 दिनको समय दिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। बुटोलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र सङ्गठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको सुनाई तुलसीपुर उच्च अदालत बुटोल इजलासमा आज सुनाइ हुँदैछ। न्यायाधीश ओमप्रकाश अर्याल र तेजनारायण पौडेलको इजलासमा 4 नम्बरमा सुनाइ हुन लागेको हो। यसअघि लामिछानेको मुद्दा न्यायाधीश मिलन कुमार राई र ओमप्रकाश अर्यालको इजलासले एकै प्रकृतिका मुद्दा भएकाले छवि समेतको दुवै मुद्दा एकैसाथ राख्न आदेश दिएको थियो। बिगो बमोजिमको रकम बुझाई थुना बाहिरै बसेर मुद्दा लड्न लामिछानेले माग गरेकोमा उच्च अदालतले रविसँगै छविलाल जोशीको पनि फाइल पेश गर्न आदेश दिएको थियो। यसअघि लामिछानेको मुद्दामा उच्च अदालत बुटोलले नै कैफियत प्रतिवेदन माग गर्ने आदेश गरेको थियो। सरकारी वकिल र लामिछानेका कानुन व्यवसायीले बहस गरेपछि आज आदेश आउन सक्ने उच्च अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले बताएका छन्। जेनजी प्रदर्शनका क्रममा उच्च अदालत तुलसीपुर बुटोल इजलासमा आगजनी र तोडफोड भए पनि लामिछाने र जोशी दुवैको मुद्दाको फाइल बचेको थियो। बुटोलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा अपचन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि जिल्ला अदालत रूपन्देहीले रिहा नगरेपछि भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। यसअघि उनले आफ्नो भागको बिगो दाखिला गरेर सहकारी ठगीको मुद्दाबाट छुटकारा दिन माग गर्दै उच्च अदालतमा निवेदन दिएका हुन्। जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते उनको निवेदनमा सुनाइ गर्दै रिहा गर्न अस्वीकार गरेको थियो। बुटोलको सुप्रिम सहकारी ठगीमा रवि सहितका प्रतिवादीलाई 10,79,36,000 रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। तर लामिछानेले त्यसको 4 भागमध्ये आफ्नो भागको एक भाग बराबर बिगो दाखिला गरेको कागजात पेश गरेका थिए। लामिछाने 2,74,84,000 रुपियाँको बैंक जमानत निवेदन साथ पेश गरेका छन्। लामिछानेले जस्तै जोशीले पनि त्यति नै बिगो बापतको रकम जम्मा पेश गरेका थिए। तर दुवै प्रतिवादीको हकमा उनीहरूको भागमा कति बिगो कायम हुने भन्ने नै यकिन नभएकाले रिहा गर्न नमिल्ने एकै प्रकृतिको आदेश दिएको थियो। पूर्वपक्षका लागि लामिछाने र जोशी दुवै कारागारमा छन्। भैरवा कारागारमा रहेका लामिछानेलाई ललितपुरको नक्खु कारागार सरुवा गरिएको छ भने जोशी भैरवाको कारागारमै रहेका छन्। साथै पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालको जग्गा हिनामिना प्रकरणमा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहितको भ्रष्टाचार मुद्दा सुनाइका लागि पेशी तोकिएको छ। विशेष अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल र न्यायाधीश हेमन्त रावलको इजलासमा सुनाइका लागि पेशी तोकिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा जेठ 22 गते मुद्दा दायर गरेको थियो। नेपाल विरुद्ध अख्तियारले 18,58,50,000 रुपियाँ बिगो जरिमाना र सजाय माग दावी गरेको छ। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा नेपालले पदको दुरुपयोग गर्दै सरकारी सार्वजनिक सम्पत्ति व्यक्तिगत र संस्थागत स्वार्थमा हस्तान्तरण गराएको र भ्रष्टाचार जन्य कार्यमा संलग्न भएको आरोप अख्तियारले लगाएको छ। नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषदले 2066 फागुन 6 गतेको बैठकबाट पतञ्जलीलाई हदबन्दीभन्दा बढी जग्गा कारोबारको स्वीकृति प्रदान गरेको थियो। नेपालले ठाडो आदेशमा 2066 माघ 18 गते ठाडो आदेशमा पतञ्जलीलाई हदबन्दीमा भन्दा बढी जग्गा बिक्री र सट्टापट्टा गर्न दिलाएको अभियोग पत्रमा दावी गरिएको छ। 314 रोपनी 15 आना 2 पैसा एक दाम जग्गा गैरकानुनी रूपमा बिक्री तथा हिनबिना भई भ्रष्टाचार गरेको अभियोगमा 93 जना विरुद्ध मुद्दा दायर भएकोमा अख्तियारले 18,58,50,000 रुपियाँ बिगो माग दावी सहित माधव कुमार नेपालको मुद्दाको सुनाइ गर्दैछ। आज माधव कुमार नेपाल कारागार जान्छन् अथवा उनी धरोटी बुझाएर रिहा हुन पाउँछन् भन्ने पनि चासोको विषय बनिरहेको छ। यतिखेर उनको सुनाइ जारी छ।